कसैले पनि सोचेको थिएन 2 दिनमा सरकार ढल्छ भनेर। भन्छन् नि, अति गर्नु तर अत्याचार नगर्नु। देशमा अति भन्दा पनि अति करप्सन र नेपोटिजम बढेपछि यस्तै युवाहरूको लहर आउँछ, जसले 24 घण्टा नबित्दै सरकार परिवर्तन गर्ने हिम्मत राख्छ, जसको नाम हो जेनेरेसन जेड, अर्थात् जेनेरेसन अफ चेन्ज। जेन्जीले सामाजिक सञ्जालहरूमा नेपो बेबिज एक्सपोज भनेर एउटा ट्रेन्ड सञ्चालन गर्छ, जसमा नेताहरूको छोराछोरीहरूको लग्जरी लाइफस्टाइल र जनताको छोराछोरीले पाएको दुःख समेटिएको थियो। ट्रेन्ड व्यापक रूपमा सञ्चालन भएसँगै नेपाल सरकारले 26वटा सोसल मिडिया एपहरू बन्द गर्छ। नेपाल सरकारले सोसल मिडियाहरूलाई आफ्नो कन्ट्रोलमा लिन खोजेसँगै जेन्जीले आफ्नो बोल्न पाउने अधिकार खोसिन लागेको र करप्सनको विरुद्धमा सेप्टेम्बर 8मा आन्दोलनको घोषणा गर्छ। जेन्जीको आन्दोलन सञ्चालन गर्ने समूहले खुला रूपमा कुनै पनि पार्टी प्रोटेस्टको हिस्सा नहुन अनुरोध गर्छ। साल 2082 5 महिना 23 गतेका दिन देशभरिका जेन्जीहरूले शान्तिपूर्ण आन्दोलनको सुरुवात गर्छन्। आन्दोलन शान्तिपूर्ण हिसाबले चलिरहेको थियो। आन्दोलनको एजेन्डा नेपो बेबिज, करप्सन र सोसल मिडिया ब्यानको बारेमा थियो। जेन्जीको समूहले सरकारलाई करप्सन र नेताहरूको छोराछोरीहरूको फ्यान्सी लाइफस्टाइलको विरोध गर्दै सरकारलाई यो कुराप्रति सजग गराउनु थियो। तर आन्दोलनका क्रममा जे देखियो त्यो निकै दर्दनाक र हेर्न नसकिने थियो। यो एकछिन अगाडि शान्तिपूर्ण हिसाबले भइरहेको आन्दोलन एक्कासी रणमैदान बन्न पुग्छ। अचानक शान्तिपूर्ण आन्दोलन भइरहेको बेला दुई चार जनाले ढुङ्गामुढा गर्न थाले र शान्तिपूर्ण आन्दोलन भट्काउने काम भयो। त्यसपछि के, सबै जेन्जीहरूको एउटा अलग रूप देखियो। संसद भवनमाथि ढुङ्गामुढा बर्सिन थाल्यो। भिडलाई नियन्त्रण गर्न सेनाहरूले टियर ग्याससँगै पानीको युज गर्न थाल्यो। अवस्था झन गम्भीर हुन पुग्यो। नेपालको कानुन अनुसार प्रदर्शनकारीको खुट्टामा गोली चलाउने नियम छ, तर जे देखियो यो नियोजित रूपले घटाइएको घटना जस्तो देखियो। प्रदर्शनकारीको बीचमा भिडलाई उस्काउने कामसँगै प्रदर्शनकारीलाई ताकेर नै टाउको र छातीमा गोली हानियो, जुन कुनै पनि सेनाले चलाएको गोली हुन सक्दैन। प्रदर्शनकारीसँगै सेनाको बीचमा समेत घुसपेट भएको कुरा एउटा सामान्य मान्छेले समेत बुझ्न सक्छ। दुई चार जना मारेपछि आन्दोलन शान्त हुन्छ भन्ने तानाशाही सोचका कारण पहिलो दिनमै 19 जनाले गोली खाएर मर्नु पर्यो। यसरी खुलेआम मान्छे मारेपछि कसको रगत उम्लिँदैन, कसको आँखा रिसले रातो हुँदैन? आन्दोलनमा भएको घुसपेट र सरकारको तानाशाही प्रवृत्तिका कारण अकालमा 19 जना नेपालीले गोली खाएर मर्नु पर्यो। 19 जनाको मृत्युपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिए। केपी ओली भने राजीनामा दिन सहमत थिएनन् र दिएनन् पनि। 19 जनाको मृत्युपछि उम्लिएको रगतलाई शान्त पार्न जेन्जीहरू नेताहरूको घर खोज्दै तोडफोड र आगजनी गर्न थाले। यो लहर यही रोकिएन। कतिपय नेताहरूले यतिका वर्षसम्म देशको लागि गरेको बलिदानको फल समेत पाए। तर दुःखको कुरा के थियो भने सरकारी सम्पत्तिको समेत आगजनी हुन थाल्यो। सर्वोच्च अदालत, सिंहदरबारसँगै राष्ट्रिय ब्याङ्कमा समेत आगजनी भयो, जुन काम कुनै पनि जेन्जीहरूले नगरेको जेन्जी समूहले बतायो। आफूले गरेको करतुत र भ्रष्टाचारको फाइलहरू जलाउनको लागि अदालतदेखि सिंहदरबारसम्म आगो लगाइयो। सिंहदरबार र सर्वोच्च अदालत केपी ओलीले राजीनामा दिइसकेको र सरकार ढलिसकेपछि लागेको थियो, जुन नियोजित हिसाबले लगाइएको देखिन्छ। देशका तीन ठूला धरोहर कार्यपालिका, न्यायपालिका र अर्थतन्त्र जलेर सखाप भयो। देश ठूलो संकटको मुखमा पुग्यो। ठूला ठूला नेताहरूको घरबाट पैसा नै पैसा उडाइरहेको भिडियोहरू सार्वजनिक भयो। भ्रष्टाचार नगरेको कुरा जनताले प्रष्ट देख्न पाए र जनतालाई आफ्नो कठपुतली सम्झिने यो तानाशाह सरकारले आफ्नो कर्मको फल समेत पायो। यदि जनताले चाह्यो भने यति छिटो सरकारमा यति ठूलो चेन्ज ल्याउन सकिन्छ भन्ने कुरा प्रमाणित समेत भयो। देशले एउटा नयाँ र पहिलो महिला प्रधानमन्त्रीको रूपमा पूर्व न्यायाधीश सुशीला कार्कीलाई पायो। देशमा यी तीनवटा मुहारहरूलाई मात्र प्रधानमन्त्री देखेको बेलामा यो अहिलेसम्मकै ठूलो चेन्ज भन्न सकिन्छ। सुशीला कार्की प्रधानमन्त्री भएसँगै 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुने घोषणा भयो। आशा छ देशले मुहार फेरोस्, भ्रष्टाचारको अन्त्यसँगै देशमा सुशासन कायम होस्। धन्यवाद।